मैले पैसा हालेँ भनेर भनेको छैन, मैले कहीँ पनि भनेको छैन।
कोही भन्नु भएको छैन।
मैले पैसा हालेको होइन, म ढाँट्दिनँ। मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्,
एउटा छोरा हो, एउटा छोरा हो। तपाईँ छोरी मेरो छोरी जति सबै आफ्नो आफ्नो उँभो त लागिसक्यो। अब म मात्रै हो हजुर, कोही छैन मेरो, एउटा छोरा मेरो। जसरी हुन्छ नेपाल उगारिदिनु पर्यो हजुर।
भिडियो छँदैछ।
कहीँ कतै कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
हो, त्यो रेकर्ड बजाइदिनुहोस्,
जब तपाईँले म गर्छु भन्नुभयो त्यसपछि सबैको आँखा खुल्यो।
सबैको आँखा खुल्यो।
अलिकति
अलिकति म मेरो हृदयदेखि।
बुवा अब पनि नरुनु बुवा, तपाईँले रुनै पर्दैन।
नरुनु न बुवा, नरोइकन भनिदिनु त बुवा, नरोइकन भन्नु त।
मैले नरोइकन भन्नु के बुवा, तपाईँ रुनु पर्दैन। तपाईँको छोरो आउँछ, हामी पैसा उठाइदिन्छौँ, हामी तपाईँको छोरोलाई पैसा।
तपाईँको हेर्नु त यो उमेरको बुढो मान्छे बिचरा रुँदै आउनु भएको छ दाइ, होइन नि?
होइन, यो त मैले गराएको होइन नि, यो गराउने त यो देशका नेता तस्करहरू हुन् नि, हो कि होइन भाइ?
सही हो, व्यवस्थाले हो यो खास।
मैले गराएको हो त यो।
तपाईँको व्यक्तित्वलाई प्रदर्शन गरेर त्यहाँनिर चाहिँ सहयोग उठाएको आह्वान गरेको हो,
अनि अरू केही गर्नु छैन।
तपाईँले मार्केटिङ गरिदिएको चाहिँ हो।
मैले मार्केटिङ गरिदिएको, मेरो बोली बिक्थ्यो, तपाईँहरूले सहयोग गर्नुभयो। मैले सबैभन्दा पहिला के भने पत्रकारको प्रकाश दाहाल होइन, जीवन पाण्डे, उहाँहरूलाई बुलन्दलाई सहयोग, उहाँहरूले आवाज उठाइदिनु भयो, पुर्याइदिनु भयो नि त घर घरमा हेर सोसियल मिडियाबाट। त्यो काम गरिदिने, संसारभरि पुर्याइदिने।
संसारभरि पुर्याइदिउँ हामीले।
अनि आज आएर होइन, एकछिन मलाई त्यहाँ सोधेँ तपाईँले पैसा हाल्नुभयो भने, मैले पैसा हालेको छैन, मैले भनेको हालेको पनि छैन।
अहिले त गाली पनि हामीलाई नै सम्भवतः धेरै
हो,
म अरूको जस्तो हालेको कुरालाई हालेको भन्थेँ, नहालेको नहालेको भने, म जे हो त्यही, मलाई ढाँट्नु नै थिएन।
नहालेकोलाई नहालेको, जे हो त्यही।
तर आजभन्दा 6 महिना अगाडि मेरोमा रुँदै आउँदाखेरि त्यो भाङ्काजी भन्ने एउटा डाका छ, त्यो कहाँ गएको थियो?
हो।
त्यो एउटा गौतम भन्ने अर्को डाका छ, त्यो कहाँ गएको थियो? अर्को त्यो जगल्टे भन्ने गजडी छ, त्यो डाका कहाँ गएको थियो? त्यो अर्को एउटा बुढो पछि पछि कराउँदै थियो, त्यो कहाँ गएको थियो? यिनीहरूको मगर सङ्घ भन्ने चाहिँ कहाँ गएको थियो? कहाँ गएको थियो 5 वर्षसम्म? कसका बाख्रा हेर्न गएको थियो?
मगर सङ्घलाई बिउजान त तपाईँ हामीले भिडियो बनाएपछि मात्रै बिउजिए यिनीहरू।
जब हामीले भिडियो बनाएर, तपाईँ हामी लागेर भिडियो बनाएर सहयोग गरिदिनुहोस् है भनेर
हो,
अपिल गरिसक्यो।
हामीले अपिल गरिसकेपछि, पैसा जम्मा भइसकेपछि बिउजेका होइन नि यिनीहरू, हामीलाई थाहा छैन।
अवश्य।
त्यस्ता मान्छे फेसबुक स्ट्याटसमा लेखेर दुर्गा प्रसादलाई हल्लाउन खोज्छन्, हल्लाउन खोज्छन्।
तपाईँ हल्लिनुभयो त त्यो स्ट्याटसले,
कहाँबाट हल्लिनु? मैले के गल्ती गरेको छु? आखिरमा त्यो फेसबुक जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनीहरूलाई गाली गरिरहेछ, उनीहरूले गाली खाइरहेछ।
हो, उनीहरूलाई गाली गरेको छ। किनभनेदेखि हेर्नुहोस्, भणुवाले नि बेसिया भणुवा पागलहरूले हल्लाउँदा दुर्गा प्रसाद हल्लिँदैन,
हजुर। त्यो हिजोको पत्रकार सम्मेलनमा धेरै मान्छे बोले, धेरै किसिमका तपाईँमाथि लान्छना लगाए, तपाईँको के रौँ हल्लियो कि हल्लिएन?
मेरो केही पनि हल्लिँदैन। मैले भने त बेसिया भणुवा भाङ्काजी माग्नेहरू भिखारी लङ्गटहरूले ल गर्दाखेरि म हल्लिन्छु?
माग्नेहरू, भिखारीहरूले।
किन भन्नु न, मेरो काम पवित्र हो। मैले लास ल्याउँदाखेरि सुन ल्याएँ अरे, हेर्नुहोस् त कुरा। त्यो जेलमा बसेको त्यो भाइहरू छ नि, त्यो भाइहरूलाई नि उतै मर्न दिनुपर्ने रहेछ नि। अब त्यही भन्नुपर्ने भयो नि, त्यो फिल भयो नि त।
त्यो फिल भयो है अहिले।
त्यसो त 5-6 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने? किन गर्ने हामीले? हामीले किन गर्ने?
तिनैले गरून् होइन?
तिनीहरूले गर्नु नि होला। हामीले पैसा हालेनौँ, बोली पनि पैसा हो नि त।
हो नि,
मेरो बोली भयो, तपाईँको क्यामेरा भयो, तपाईँको सञ्चार माध्यमबाट पुग्यो, कसैले पैसा हाले होइन, सबैको पहलमा भएको हो नि त।
हो हो।
कमसेकम मान्छे बचाएर यो देशमा ल्याइयो नि त, त्यो चाहिँ ठुलो कुरो हुनुपर्ने। अब ती केटा छन् नि, ती केटा पनि त्यतै त्यतै कुद्न थालेछन्, अनि ती त्यही जेलमै कुहिएर मरेको हो भने त के हुन्थ्यो?
होइन, उनीहरू त मान्छे मारेर जेल परेका केटा न हुन्।
उनीहरू त मान्छे मारेर जेल परेका हुन् होइन?
हो,
यिनले यहाँ पनि मार्दैनन् भन्ने के छ ठेगान छ र?
फेरि यिनको केस नेपालमा उल्ट्याउन पनि सकिन्छ फेरि।
उल्टिन पनि सक्छ नि, किन मान्छे त त्यहाँ नेपाली मारेको,
हो, पीडित परिवार यहीँ छ,
पीडित परिवार यहीँ छ, यहाँ जाहेरी हाल्यो भने के हुन्छ?
पैसा उठाउने म हुँ भनेर।
पहिले उठायो होला, उसले पैसा उठायो होला, उसलाई पुलिसले त्यहाँ पस्न दिएनछन्। पहिला मसँग राम्रै बोलेको थियो, पुलिस त्यहाँ फेरि एयरपोर्टमा अलिकति के गर्दैछन् पुलिसहरूले, म बोलेको ठाउँमा अब एउटा मान्छेको अब चिनेको अनुहार मलाई अब अर्कै गर्छन्, अब उसलाई चिन्दैनन् त ठेल्दैछन् पुलिसले, पुलिसले ठेल्ने भनेर चित्त दुखाएको छ।
ए
मैले त ठेल्न लगाएको होइन नि त,
होइन नि,
होइन,
पुलिसहरूले ठेले।
अनि
त्यहाँ पुलिसहरूले मलाई सलोट गरे, उसलाई गरेनन् भनेर ऊ रिसाएको क्या। मैले पैसा उठाएको भनेकै छैन, मैले उठाएको होइन।
छैन, अनि
मैले पहल गरिदिएको,
हो
होइन, झाँसीकी रानीलाई गर्ने सम्मान र कार्किनी कान्छीलाई गर्ने सम्मान त फरक हुन्छ।
यसमा मैले के गल्ती गरेँ? फरक हुन्छ
होइन, तपाईँ बोल्दैको कारणले गर्दा पैसा उठ्या हो।
हो।
यो त घाम जस्तो छर्लङ्गै छ त।
अनि यहाँ मैले के गल्ती गरेको छु?
अनि
ल मैले एउटा कुरो कि विदेशबाट 300 वटीभन्दा बढी चेलीहरू ल्याएँ, कसैसँग 1 रुपियाँ मागेँ?
हजुर छैन। ती मान्छेले पैसा माग्यो दुर्गा प्रसाईले भनेको सुनेको छैन हामीले, छैन।
मागिनँ नि, भनेकै छैन। सुन्नु भएको छ? हिजो पनि नि मैले पैसा उठाएँ, खाता त पीडितहरूको नाममा खोलेको हो नि त, दुर्गा प्रसाईको नाममा खाता खोलेको।
पीडितको खाता राखिदिए हो डाइरेक्ट, छैन।
मैले कसैसँग यिनीहरूलाई उ गर्नुपर्छ भनेर चाहिँ नि पैसा सहयोग माग्ने मागेँ, मैले त आह्वान गरिदिएँ, अनि मैले पैसा उठाएँ अरे।
हो,
के भन्ने
तपाईँ नबोलिदिएको भए यो अन्तर्राष्ट्रियकरण हुँदै हुँदैन थियो, उनीहरूले थाहै पाउँदैन थिए, ती मान्छेहरू आउँथे कि आउँदैन थिए कि उतैतिर झुन्डिन्थे कि थाहै छैन।
होइन, यो यस्तो छ के त्यो तपाईँलाई एउटा कुरो के छ भने नि, 500 भन्दा बढी त अहिले विदेशका जेलहरूमा नि मृत्युदण्डको सजाय भोगेर बसेका छन्।
हो
7000 भन्दा बढी युवाहरू जेलमा छन् नसकेर।
हो, ब्लड मनी तिर्नु नसकेर बसेको
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दुबईको जेलबाट हामीले आजभन्दा 1.5 वर्ष अगाडि होइन पेरिस डाँडामा एउटा पत्रकार सम्मेलन गरेको एकजना भाइ ल्याएको होइन, 25 वर्ष सजाय भएको भाइ ल्याएको नि, 1 रुपियाँ पैसा हामीले माग्यौँ?
निश्चय पनि, निश्चय पनि हो हो।
मागेनौँ नि।
पीडितले भनेनन् हामीले पैसा दियौँ भनेर।
पीडितले माग्यौँ भने होइन, त्यो पैसै लागेन, उसलाई पहल मात्रै गऱ्यो, ऊ छुट्टै आए। अब यहाँ त ज्यान मारेको थियो, ब्लड मनीको कुरो थियो।
हो।
ब्लड मनी पैसा बुझाउने भएपछि हामीले अपिल गरिदियौँ, सहयोग गरिदियौँ है सबैजनाले, म पनि हालिदिन्छु भनेको थियो।
तपाईँले हाल्नै परेन, यहाँ त आवश्यकताभन्दा बढी पैसा उठ्यो यसमा।
मैले हाल्नै परेन, बढी पैसा उठ्यो। बढी पैसा चाहिँ कहाँ छ आज?
हो।
बढी पैसा चाहिँ के गर्दैछन्? अनि त्यस पछाडि मलाई बिहान फोन गरेर आफै बोलाउने, अनि भोलिपल्ट गएर मगर सङ्घको ऊ आएन अरे, मगर सङ्घ एमालेको रहेछ,
ए
अनि पुण्य गौतम एमालेको, महेश बस्नेतले जम्मै बोकेर जम्मै बेइज्जत गर्न खोजेको
अँ
तपाईँले भनेको चुडाल हो कि चुडेल हो भन्ने पनि एमालेको।
सबै यिनीहरू त तेरिका। यहाँ बाउ डिप्रेसन, बाउ मऱ्यो होइन, यहाँ हस्पिटलको पैसा तिरेको छैन, त्यसको बाउ मरेको यहाँ हस्पिटलमा दबाई गरेको पैसा तिरेको छैन, मैले छोडिदिएर पठाएको।
तपाईँलाई 10 किलाको हतकडी लाउनेसम्म धम्की दिए।
कुन चाहिँको आमा, त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न, आमा कोख लगाउन।
दुर्गा प्रसाईले यदि सहयोग गरेका रहेछन् भने
म आज नागरिकको लागि 30-32 करोड रुपियाँ खर्च गर्ने, दुबई मात्रै मैले 5-6 करोड रुपियाँ पैसा दुबई मात्रै जेलहरूमादेखि लिएर दुबई मात्रै अप्ठ्यारा परेमालाई गरेँ। आज दैनिक बिरामी उपचार गरेर पठाएको छु, गरिब कहाँ कहाँदेखि ल्याएर चाहिँ नि पैसा नलिकन, अनि माथि बसेर गाँजा खाएर अनि बेलुका रक्सी खाएर त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर ती केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबै हुन् क्या।
अँ
अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू कोही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भनेको छ त्यो जगल्टे नि, अरू कुरा केही छैन। होला हामीले पैसा हालेनौँ, बोली पनि पैसा हो नि त।
हो नि,
मेरो बोली भयो, तपाईँको क्यामेरा भयो, तपाईँको सञ्चार माध्यमबाट पुग्यो, कसैले पैसा हाले होइन, सबैको पहलमा भएको हो नि त।
हो हो।
कमसेकम मान्छे बचाएर यो देशमा ल्याइयो नि त, त्यो चाहिँ ठुलो कुरो हुनुपर्ने। अब ती केटा छन् नि, ती केटा पनि त्यतै त्यतै कुद्न थालेछन्, अनि ती त्यही जेलमै कुहिएर मरेको हो भने त के हुन्थ्यो?
होइन, उनीहरू त मान्छे मारेर जेल परेका केटा न हुन्।
उनीहरू त मान्छे मारेर जेल परेका हुन् होइन, यिनले यहाँ पनि मार्दैनन् भन्ने के छ ठेगान छ र?
हो, फेरि यिनको केस नेपालमा उल्ट्याउन पनि सकिन्छ फेरि।
उल्टिन पनि सक्छ नि, किन मान्छे त त्यहाँ नेपाली मारेको,
हो, पीडित परिवार यहीँ छ।
पीडित परिवार यहीँ छ, यहाँ जाहेरी हाल्यो भने के हुन्छ?
आङ्काजी शेर्पाले तपाईँले चाहिँ हिमानी ट्रस्टसँग पैसा लिएर चाहिँ ऋण तिरौँला भनेर दुर्गा प्रसाईले चाहिँ राजा बोकेर हिँडेको छ भन्नेसम्मको ब्लेम आरोप तपाईँमाथि लगाए।
ए त्यो डाकाको के कुरा गर्नु हो, जसको आफ्नो नेपालको नागरिकता छैन, टिबेटियन होइन त्यो, त्यो डाकै हो त।
आङ्काजी डाका हो
अनि त्यहाँबाट गोरुको मासु यति खान्छु उति खान्छु, खाएका छन् त, गोरुको मासु खाएका छन्, कुकुरको मासु पनि खान पाइन्छ, खाऊ न।
होइन, मलमूत्र नै खाए पनि कसैले रोक्नेवाला छैन।
गुनै खाँदा पनि कसले रोकेको छ बाङ्गाजीलाई? खा न, गुनै खा होइन, आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर, सालनाल जम्मै खा भाङ्काजी।
साल नाल
तर किन सुनाउँछस् म गोरुको मासु मिठो हुन्छ पुष्ट हुन्छ भनेर? तँभन्दा त मैले त्यसलाई त तँ नै भन्छु, त्यसले मलाई पनि तँ नै भनेको छ कि त्यो त त्यो त मेरो चौकीदार यहाँ घरमा अब धेरै स्ट्यान्डर्ड मान्छेले चौकीदार भुइँ पुस्ने पनि राख्दिनँ, त्यो मलाई के हैसियतको मान्छे हो छ, त्यही हो बोल्ने तरिका।
राख्नुहुन्न, राख्नुहुन्न चौकीदार, त्यति पनि योग्यता रहन्छ तिनको।
ईशा गुरुङजीलाई भनिदिन्छु म। र तपाईँले त्यो फेसबुकबाट त्यो स्ट्याटस हटाउनु भयो नि, तपाईँले हार्नुभयो जीवनमा, जीवनमा ठुलो अपराध गर्नुभयो त्यो फेसबुकको स्ट्याटस कि त लेख्नै हुँदैन थियो।
कि त स्ट्याटस लेख्नै हुन्न थियो।
र मेरो पछाडि हिँड्ने मान्छेले मेरो ब्याकग्राउन्ड बुझ अनि हिँड।
हो, अस्ति मात्रै दुईजना युवाहरू दुबईको जेलमा फाँसीको सजाय कुरेर बसिराखेका थिए, नेपाल उद्धार गरियो। त्यसपछि एकाएक विवादित भए। त्यो जेलमा बसेका केटाहरू नै अहिले आएर दुर्गा प्रसाईले केही गरेकै छैन भनेर भन्न थाले। के हो यो खास कुरा बताइदिनुहोस्। यो तपाईँमाथि विभिन्न आरोप लान्छना लागेको छ यति बेला।
सर्वप्रथम त मैले आजसम्म यत्रो काम गरेँ होइन, यस्तो खालको अपजस पाएको थिएन।
हजुर,
अब काम गर्ने कि नगर्ने भन्ने कुरा पनि रहेको छ क्या, प्रश्न चिन्ह खडा भएको छ, अवस्थामा पुगियो।
ए त्यो अवस्थामा पुग्नुभयो तपाईँ?
किनभनेदेखि आजभन्दा लगभग 6 महिना अगाडि एकजना बा रुँदै रुँदै मेरो घरमा आउनुभयो, उहाँ उहाँ रोएको त्यो फोटो छ, भिडियो छ, त्यो पनि तपाईँहरूले नै खिचिदिएको हो।
हजुर, हो, भिडियो छ। हो हो
त्यस पछाडि एकजना भाइ र ती बुढा मान्छे फेरि अर्को दिन पत्रकार सम्मेलन गर्दा सँगै खिचेर मेरो छोरो बचाइदिनुहोस्, मेरो भाइ बचाइदिनुहोस् भनेर भनेपछि मैले पहल गर्छु भने र मेरो दुबईमा राम्रो रिलेसन भएको नाताले मैले त्यहीँबाट फोन गरेर के गर्न सकिन्छ गरौँ भनेर पैसा चाहिने दुईजनाको 50-50 लाख जब ब्लड मनी चाहिने भइसकेपछि 5 वर्ष भइसकेको रहेछ र फैसला भयो 50 लाख 50 लाख ब्लड मनी बुझाएपछि मान्छे छुट्ने भनेर भनिसकेपछि अब 50 लाख मैले एक्लै हाल्ने कुरो भएन र मैले मेरो बोली बिक्थ्यो, मैले पहल गरिदिएँ।
हो, हजुर, हो, हो हो हो।
मैले पहल गरिदिएको 3-4 महिनामा पैसा जुट्यो, 4-5 महिनामा पैसा जुटिसकेपछि होइन, पैसा जुटिसकेपछि तपाईँको के भयो भन्दाखेरि उनीहरू आए होइन, अनि पैसा एक महिनामा जुट्यो।
पैसा त एक महिनामा जुटेको।
पैसा जुटिसकेपछि त्यहाँ पहल गरेर ल्याउनलाई टाइम लाग्यो।
हो, त्यो प्रोसेसिङमा टाइम।
र त्यतिखेर एउटा कुरा के थियो भन्दाखेरि उनीहरूको समय सिद्धिसकेको थियो।
हो,
समय सिद्धिएको बेलामा मैले फेरि अरू 4 महिना थप्न लगाएको पैसा तिर्छन्, तपाईँहरूले यो फाँसीको सजाय नदिनुहोस् भनेर मैले यहाँबाट राजकुमारलाई फोन गरेर त्यति रोक्न लगाएँ मैले त्यतिखेर है।
हजुर, पक्का हो।
त्यतिखेर पक्का दिनैपछि ती बुढा मान्छेले मलाई फोन गर्नुहुन्थ्यो।
अँ
अब जब त्यो आइसकेपछि म एयरपोर्टमा मलाई बोलाएँ, एयरपोर्टमा बोलाइसकेपछि मैले गएँ।
अँ हजुर,
मैले गएर के भने त्यहाँ भन्दाखेरि मैले पैसा उठाएर हालेको मैले भनेको छैन।
अँ
मैले त्यहाँ के भनेको छु भन्दाखेरि तपाईँको सम्पूर्ण होइन देशमा रहनुहुने विदेशमा रहनुहुने साथै पत्रकार साथीहरू सबैभन्दा बढी सहयोग गर्ने, मलाई भन्दा पनि बढी सहयोग गर्ने भनेको प्रकाशजी, जीवन पाण्डे र बुलन्द दिवस भण्डारी बुलन्दलाई को आवाजले गर्दाखेरि तपाईँहरू आज तपाईँहरूको पैसा जुट्यो आउन पाउनुभयो भनेर मैले बोलेको।
अँ हो,
मैले पैसा हालेँ भनेर भनेको छैन, मैले कहीँ पनि भनेको छैन।
अँ कोही भन्नु भएको छैन।
र मैले फेसबुकमा पनि मेरो पेजमा मैले के भनेर चाहिँ सेयर गरेको छु भन्दाखेरि यहाँ फेसबुकमा पनि मैले हालेको छु, यहाँ हेर्नुहोस् है, तपाईँको मेरो फेसबुक पेजमा पनि मैले के भनेर हालेको छु भने जीवनभर जीवन र मृत्युको दोसाँधमा दुबईको जेलमा मृत्युदण्डको सजाय भोगिरहेका होइन धादिङका भुवन श्रेष्ठ र ओखलढुङ्गाका पलमान थापा मगरलाई होइन एकछिन ठिक छ, जेसुकै मान्छे हो नि त, पात्र त तिनै हुन् नि त, जेल त्यही हो, दुबई हो होइन होइन।
त्यो चाहिँ ठ्याक्कै ठ्याक्कै मिस्टेक भयो। त्यो चाहिँ ओखलढुङ्गाको धादिङ भयो, धादिङको ओखलढुङ्गा भयो। हो, पात्र तिनै हुन्। हजुर, त्यही हो। हजुर हजुर,
मगरलाई हाम्रो नागरिक बचाउ महाअभियान सञ्चारकर्मी, हेर्नुहोस् है, होइन नागरिक बचाउ महाअभियान सञ्चारकर्मी मगर सङ्घ नेपाल र मगर सङ्घ नेपाल र प्रवासी नेपाली, प्रवासमा बसेका नेपालीले पनि देखेको छ नि त, सहयोग गरेको छ।
हो हो, अँ गुड, हो त, हो।
नेपाली दाजुभाइ दिदीबहिनीहरूको समेत विशेष पहलमा, सबैजनाको पहलमा हो नि त, 1 करोड 10 लाख नगद जम्मा गरी नेपाल ल्याउन सफल भएको छ। यो महान कार्यमा समर्पित सबैप्रति हार्दिक
आभार, कृतज्ञता है। कस्तो राम्रो स्ट्याटस लेख्नुभयो तपाईँले।
आभार, कृतज्ञ।
तर तपाईँमाथि विभिन्न लान्छना लगाए यसपटक।
मैले फेरि मलाई त्यहाँ सोधेँ तपाईँले पैसा हाल्नुभयो भने, मैले पैसा हालेको छैन, मैले भनेको हालेको पनि छैन।
हो,
म अरूको जस्तो हालेको कुरालाई हालेको भन्थेँ, नहालेको नहालेको भने म जे हो त्यही, मलाई ढाँट्नु नै थिएन।
नहालेकोलाई नहालेको, जे हो त्यही।
तर आजभन्दा 6 महिना अगाडि मेरोमा रुँदै आउँदाखेरि त्यो भाङ्काजी भन्ने एउटा डाका छ, त्यो कहाँ गएको थियो?
हो।
त्यो एउटा गौतम भन्ने अर्को डाका छ, त्यो कहाँ गएको थियो? अर्को त्यो जगल्टे भन्ने गजडी छ, त्यो डाका कहाँ गएको थियो?
त्यो अर्को एउटा बुढो पछि पछि कराउँदै थियो, त्यो कहाँ गएको थियो? यिनीहरूको मगर सङ्घ भन्ने चाहिँ कहाँ गएको थियो? कहाँ गएको थियो 5 वर्षसम्म? कसका बाख्रा हेर्न गएको थियो?
मगर सङ्घलाई बिउजान त तपाईँ हामीले भिडियो बनाएपछि मात्रै बिउजिए यिनीहरू।
जब हामीले भिडियो बनाएर, तपाईँ हामी लागेर भिडियो बनाएर सहयोग गरिदिनुहोस् है भनेर
हो
अपिल गरिसक्यो।
हामीले अपिल गरिसकेपछि, पैसा जम्मा भइसकेपछि बिउजेका होइन नि यिनीहरू।
अवश्य।
कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्, भणुवाको काम गर्ने, दलालको काम गर्ने, हामीलाई थाहा छैन। त्यस्ता मान्छे फेसबुक स्ट्याटसमा लेखेर दुर्गा प्रसादलाई हल्लाउन खोज्छन्, हल्लाउन खोज्छन्।
तपाईँ हल्लिनुभयो त त्यो स्ट्याटसले?
कहाँबाट हल्लिनु? मैले के गल्ती गरेको छु? आखिरमा त्यो फेसबुक जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनीहरूलाई गाली गरिरहेछ, उनीहरूले गाली खाइरहेछ।
हो, उनीहरूलाई गाली गरेको छ। किनभनेदेखि हेर्नुहोस्, भणुवाले नि बेसिया भणुवा पागलहरूले हल्लाउँदा दुर्गा प्रसाद हल्लिँदैन,
हजुर। त्यो हिजोको पत्रकार सम्मेलनमा धेरै मान्छे बोले, धेरै किसिमका तपाईँमाथि लान्छना लगाए, तपाईँको के रौँ हल्लियो कि हल्लिएन?
मेरो केही पनि हल्लिँदैन। मैले भने त बेसिया भणुवा भाङ्काजी माग्नेहरू भिखारी लङ्गटहरूले ल गर्दाखेरि म हल्लिन्छु।
माग्नेहरू, भिखारीहरूले।
किनभने न मेरो काम पवित्र हो। मैले लास ल्याउँदाखेरि सुन ल्याएँ अरे, हेर्नुहोस् त कुरा। त्यो जेलमा बसेको त्यो भाइहरू छ नि, त्यो भाइहरूलाई नि उतै मर्न दिनुपर्ने रहेछ नि। अब त्यही भन्नुपर्ने भयो नि, त्यो फिल भयो नि त।
त्यो फिल भयो है अहिले।
त्यस्ता त 5-6 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने? किन गर्ने हामीले? हामीले किन गर्ने?
तिनैले गरून् होइन?
तिनीहरूले गर्नु नि। अनि फोटो हाली फेसबुकमा लेख्न जाने भनेर हालिछ, यत्रो गरेर हालिछ क्या। अब हेर्नु न, त्यस्ता त पार्टी नयाँ पार्टीका मेम्बर,
खासमा यो के भाव, के कारणले गर्दा यस्तो भयो? काम राम्रो काम गर्दा त जस पाउनु पर्ने पुरै अब जसै अब जस।
अनि त्यसको सन्तानै त्यस्तो हो क्या। त्यसको टोटल सन्तान छ नि, त्यो त्यस्तै सन्तानै त्यस्तो हो।
ए भनेपछि आफूले केही राम्रो काम गर्न नसक्ने।
आफू केही काम राम्रो नगर्ने अनि अर्काको को खैरो खन्ने। ल मैले एउटा कुरो कि विदेशबाट 300 वटीभन्दा बढी चेलीहरू ल्याएँ, कसैसँग 1 रुपियाँ मागेँ?
हजुर छैन। ती मान्छेले पैसा माग्यो, दुर्गा प्रसाईले भनेको सुनेको छैन हामीले, छैन।
मागिनँ नि, भनेकै छैन। सुन्नुभएको छ? हिजो पनि नि मैले पैसा उठाएँ, खाता त पीडितहरूको नाममा खोलेको हो नि त, दुर्गा प्रसाईको नाममा खाता खोलेको।
पीडितको खाता राखिदियो हो डाइरेक्ट, छैन।
मैले कसैसँग यिनीहरूलाई उ गर्नुपर्छ भनेर चाहिँ पैसा सहयोग माग्ने मागेँ, मैले त आह्वान गरिदिएँ अनि मैले पैसा उठाएँ अरे।
हो
के भन्ने
तपाईँ नबोलिदिएको भए यो अन्तर्राष्ट्रियकरण हुँदै हुँदैन थियो, उनीहरूले थाहै पाउँदैन थिए, ती मान्छेहरू आउँथे कि आउँदैन थिए कि उतैतिर झुन्डिन्थे कि थाहै छैन।
होइन, यो यस्तो छ के, त्यो तपाईँलाई एउटा कुरो के छ भने नि, 500 भन्दा बढी त अहिले विदेशका जेलहरूमा नि मृत्युदण्डको सजाय भोगेर बसेका छन्।
हो
7000 भन्दा बढी युवाहरू जेलमा छन् नसकेर।
हो, ब्लड मनी तिर्नु नसकेर बसेका छन्।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दुबईको जेलबाट हामीले आजभन्दा 1.5 वर्ष अगाडि होइन, पेरिस डाँडामा एउटा पत्रकार सम्मेलन गरेको एकजना भाइ ल्याएको होइन, 25 वर्ष सजाय भएको भाइ ल्याएको नि, 1 रुपियाँ पैसा हामीले माग्यौँ?
निश्चय पनि, निश्चय पनि। हो हो।
मागेनौँ नि।
पीडितले भनेनन् हामीले पैसा दियौँ भनेर।
पीडितले माग्यौँ नि, होइन, त्यो पैसै लागेन, उसलाई पहल मात्रै गर्यो, ऊ छुट्टै आए। अब यहाँ त ज्यान मारेको थियो, ब्लड मनीको कुरो थियो।
हो,
ब्लड मनी पैसा बुझाउने भएपछि हामीले अपिल गरिदिउँ, सहयोग गरिदिउँ है सबैजनाले, म पनि हालिदिन्छु भनेको थियो।
तपाईँले हाल्नै परेन, यहाँ त आवश्यकताभन्दा बढी पैसा उठ्यो यसमा।
मैले हाल्नै परेन, बढी पैसा उठ्यो। बढी पैसा चाहिँ कहाँ छ आज?
हो
बढी पैसा चाहिँ के गर्दैछन्? अनि त्यस पछाडि मलाई बिहान फोन गरेर आफै बोलाउने, अनि भोलिपल्ट गएर मगर सङ्घको ऊ आएन अरे, मगर सङ्घ एमालेको रहेछ,
ए
अनि पुण्य गौतम एमालेको, महेश बस्नेतले जम्मै बोकेर जम्मै बेइज्जत गर्न खोजेको
अँ
तपाईँले भनेको चुडाल हो कि चुडेल हो भन्ने पनि एमालेको।
सबै यिनीहरू त तेरिका। यहाँ बाउ डिप्रेसन, बाउ मऱ्यो होइन, यहाँ हस्पिटलको पैसा तिरेको छैन, त्यसको बाउ मरेको यहाँ हस्पिटलमा दबाई गरेको पैसा तिरेको छैन, मैले छोडिदिएर पठाएको है। सबै भिखारीको सन्तान हो क्या यो। अब भन्नुपर्दाखेरि जुवा खेलेर बाउले जम्मै सम्पत्ति सक्यो, सिधै दुख्यो जुवा खेलेर।
अँ चित्त दुख्या छ तपाईँलाई?
यसको बाउलाई भामले चुडाल भन्थे, जुवा खाएर खेलेर र रक्सी खाएर सम्पत्ति सक्यो। छोराछोरीको आज बिजुली त्यस्ता बौलाएर हिँडेको छ। अनि जहिल्यै दुर्गे पर्छ दुर्गे पर्छ, त्यसको बाउको मैले के खाइदिएको छ? अब मैले बलात्कार केस लगाइदिएको अरे अर्का कि महिलामाथि गएर ऊ जबरजस्ती करनी गर्ने, त्यो महिलाको घरमा बस्ने त्यो महिलालाई म चिन्दिनँ पनि, अनि मैले लगाइदिएँ अरे। ल हेर्नुहोस् त, जब कि नचिन्नु नजान्नु यो पत्याउने कुरा हो।
तपाईँमाथि त आरोप लगाएका छन् 1 करोड 10 लाख रुपियाँ दुर्गा प्रसाईले खाए भनेर।
तपाईँलाई 10 किलाको हतकडी लाउनेसम्म धम्की दिए।
कुन चाहिँको आमा, त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न, आमा कोख लगाउन।
दुर्गा प्रसाईले यदि सहयोग गरेका रहेछन् भने
म आज नागरिकको लागि 30-32 करोड रुपियाँ खर्च गर्ने, दुबई मात्रै मैले 5-6 करोड रुपियाँ पैसा दुबई मात्रै जेलहरूमादेखि लिएर दुबई मात्रै अप्ठ्यारा परेमालाई गरेँ। आज दैनिक बिरामी उपचार गरेर पठाएको छु, गरिब कहाँ कहाँदेखि ल्याएर चाहिँ नि पैसा नलिकन, अनि माथि बसेर गाँजा खाएर अनि बेलुका रक्सी खाएर, त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर ती केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबे हुन् क्या। अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू केही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भनेको छ त्यो जगल्टे नि, अरू कुरा केही छैन, अरू कुरा केही छैन। त्यो अर्को त्यो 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 गौतम पागल, अर्को त्यो भाङ्काजी भन्ने अर्को पागल, त्यो नक्कली नागरिक र टिबेटियन नागरिक, ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो। त्यो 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 छ नि त्यो त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको
आङ्काजीले तपाईँमाथि आरोप लगाएका छन्,
त्यस्ता पागलहरूलाई ल्याएर उपचार गरिदिनु पर्यो बिएनसीमा
होइन? पैसा छैन भने आउनु न, म उपचार गरिदिन्छु। अनि मेरो बेइज्जत गर्ने। र तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने 5 महिना अगाडिको अनुरोध गरेको भिडियो हालिदिनुहोस् यसमा।
अवश्य।
मैले फेसबुकबाट यो छ नि मेरो, मैले पेजबाट मैले सम्पूर्णलाई आभार व्यक्त गरेको छु। मैले पैसा हालेको होइन, म ढाँट्दिनँ, मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्, भिडियो छँदैछ,
कहीँ कतै कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
हो त्यो रेकर्ड बजाइदिनुहोस्,
जब तपाईँले म गर्छु भन्नुभयो त्यसपछि सबैको आँखा खुल्यो,
सबैको आँखा खुल्यो।
तपाईँको व्यक्तित्वलाई प्रदर्शन गरेर त्यहाँनिर चाहिँ सहयोग उठाएको आह्वान गरेको हो,
अनि अरू केही गर्नु छैन,
तपाईँले मार्केटिङ गरिदिएको चाहिँ हो।
मैले मार्केटिङ गरिदिएको, मेरो बोली बिक्थ्यो, तपाईँहरूले सहयोग गर्नुभयो। मैले सबैभन्दा पहिला के भने पत्रकारको प्रकाश दाहाल होइन, जीवन पाण्डे, उहाँहरूलाई बुलन्दलाई सहयोग, उहाँहरूले आवाज उठाइदिनु भयो, पुर्याइदिनु भयो नि त घर घरमा यार सोसियल मिडियाबाट, त्यो काम गरिदिने, संसारभरि पुर्याइदिने।
संसारभरि पुर्याइदियौँ हामीले।
अनि आज आएर होइन, एकछिन एकछिन, कन्टेन्ट एउटा कुरो, त्यो कन्टेन्ट बिकेन भनेर पत्रकारहरूले दुर्गा प्रसाईले त्यो 1 करोड 10 लाख हालेर ल्याए भनेर भने, त्यो भनेदेखि पत्रकारहरूले गरेको छन्, पत्रकारको विषयमा बोल्नु नि त, हामीलाई यो शीर्षकमा चित्त बुझेन भनेर, यो शीर्षकमा चित्त बुझेन भनेर बोल्न पाइन्छ नि?
अहिले त गाली पनि हामीलाई नै सम्भवतः धेरै आइरहेको छ।
हो।
त्यो मगर सङ्घको अध्यक्ष भन्ने कहाँ गएको थियो 5 वर्षसम्म? कसका भेडा चढाउन गएको थियो? मैले त्यही इरारोडमै भनेको होइन, मगर सङ्घदेखि लिएर सबैजनालाई धन्यवाद छ है भनेर।
उनीहरूको त पीडा यहाँसम्म छ कि ओखलढुङ्गाका भुवन श्रेष्ठको बुवा रुँदै हजुरको घरमा आइसके पछाडि जुन भिडियो बनाइयो त्यसको 10 दिनमै 25 लाख रुपियाँ जम्मा भयो। उहाँको चाहिँ हाम्रो भुवनको चाहिँ केही पनि भएन हजुर, बिन्ती छ भन्दै त्यो भुवनका त्यो अर्को थापा मगरका दाई पहलमानका दाई भन्ने फुपूका छोरा हामीलाई फोन गरेका गरे गर्थे हेर्नुहोस्।
पहलमान थापा मगर।
हो,
त्यसपछि त्यसो भए बाबुआमा को छ बोलाउ धादिङबाट भनेपछि उनले आमा र दिदीहरू बोलाए, हामीले इन्टरभ्यू गऱ्यौँ, त्यो भिडियो भाइरल भए पछाडि अनि मगर सङ्घले पैसा उठाउने भयो रे सर भनेर उनले नै भने हामीलाई। भने पछाडि काम गर्ने कालु मकै खाने भालु तिनैले नै भिडियो बनाएर चाहिँ मगर सङ्घलाई पठाएको भए हुन्थ्यो नि त।
त्यही त। अनि अब एउटा कुरो कि, अनि अहिले आएर तपाईँ हाम्रो पहलमा होला हामीले पैसा हालेनौँ, बोली पनि पैसा हो नि त।
हो नि,
मेरो बोली भयो, तपाईँको क्यामेरा भयो, तपाईँको सञ्चार माध्यमबाट पुग्यो, कसैले पैसा हाले होइन, सबैको पहलमा भएको हो नि त।
हो हो।
कमसेकम मान्छे बचाएर यो देशमा ल्याइयो नि त, त्यो चाहिँ ठुलो कुरो हुनुपर्ने। अब ती केटा छन् नि, ती केटा पनि त्यतै त्यतै कुद्न थालेछन्, अनि ती त्यही जेलमै कुहिएर मरेको हो भने त के हुन्थ्यो?
होइन, उनीहरू त मान्छे मारेर जेल परेका केटा न हुन्।
उनीहरू त मान्छे मारेर जेल परेका हुन् होइन, यिनले यहाँ पनि मार्दैनन् भन्ने के छ ठेगान छ र?
हो, फेरि यिनको केस नेपालमा उल्ट्याउन पनि सकिन्छ फेरि।
उल्टिन पनि सक्छ नि, किन मान्छे त त्यहाँ नेपाली मारेको,
हो, पीडित परिवार यहीँ छ।
पीडित परिवार यहीँ छ, यहाँ जाहेरी हाल्यो भने के हुन्छ?
अनि
त्यति पनि संयमता नअप्नाएर जसले जता बोलायो त्यतै।
त्यतै कुदिया छन्।
अर्को एउटा रोचक कुरा छ कि जब जेलबाट छुटाएर जनताको रगत पसिनाबाट उठेको पैसा ब्लड मनी तिरेर नेपाल आएको केटो नेपाल आउने बित्तिकै टोयलेटभित्र पसेर सुट टाई लाएर बाहिर निक्लिँदा तपाईँलाई कस्तो फिल भएको थियो भन्नुहोस् त?
होइन, मलाई अचम्म लाग्यो क्या। हुन त मगरहरू के हुन्छ अरे भने नि, एउटा कुरो देख्यो भने छपल्ट हाँस्छन् अरे, मलाई त्यस्तै लाग्यो क्या। नचाहिने पिङ्का 100 ढड्का भने जस्तो नि, गएको छ दुबईमा, काम गर्न गएको छ अनि मान्छे मारेको छ, जेलबाट छुटेर आएको छ, टोइलेटमा लगेर लुगा फेरेर टाई सुट लगाएर ल्याएको छ, 300को टाई लगाएर ल्याएको थियो बाहिर।
हो हो, मान्छे मारेर जेल परेको छ।
हेर्नु न ढ्वाङ स्वाङ
त्यो पनि रगत पसिनाबाट कमाएको पैसा जनताले बुझाए, जम्मा गरिदिए, त्यो पैसाको दुरुपयोग गरिए।
गरेको पैसाले दुरुपयोग होइन। अब मैले के पनि भने तिमीहरूलाई ल आओ म जागिर पनि दिन्छु, महिनाको 30-40 हजारको जागिर
हो
तपाईँले त त्यहाँभन्दा हार्दिकता देखाउने ठाउँ छैन।
दिउँला। मैले त्यहाँभन्दा छैन
होटलमा जागिर लगाइदिन्छु, नभए हस्पिटलमा लगाइदिन्छु।
भनेको त्यो होटलमा जागिर गर्छौ कि हस्पिटलमा जागिर गर्छौ कि म गरिदिन्छु भनेर भनेको थिएँ। ठिकै छ, त्यो मेरो खेदो गर्नेहरूले लगाइदिनु, अब बोकेर हिँड्नु होइन।
हो हो
र तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने सत्यको सत्य बाहिर आउनुपर्छ।
हो
हिजो 5 महिना 6 महिना अगाडि जुन मेरो घरमा जुन आएको थियो रुँदै, त्यो हालिदिनुहोस्।
हो अवश्य
त्यस पछाडि तपाईँ हामीले पत्रकार सम्मेलन गर्दा ती दुइटै बोलेका छन्, बुढा पनि बोलेको छ, त्यो जुन छ नि यस्तो टाउकोमा अपरेसन गरेको त्यो त्यो धादिङको मगर भाइ होइन, त्यो सुने हालिदिनुहोस् होइन।
हो हो त्यो धादिङको मगर भाइ।
मगर सङ्घलाई पनि चित्त बुझेन भने मगर सङ्घले कहाँ गएर मुद्दा हाल्नुपर्छ हालोस्। मैले फटाइ गरेको छ भने 1 रुपियाँ पैसा फटाइ गरेको रहेछ भने 1 को 10 तिर्न तयार छु, 1 को 10 तिर्न तयार छु।
तर उनीहरूले उठेको पैसा चाहिँ जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो।
उनीहरूले उठेको पैसा जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो, खान पाइएन। कुरा बुझ्नु भएन, खान पाइएन।
हो
त्यसले गर्दाखेरि यो बडा दुःखको कुरो छ।
अब आङ्काजी शेर्पाले तपाईँले चाहिँ हिमाली ट्रस्टसँग पैसा लिएर चाहिँ ऋण तिरौँला भनेर दुर्गा प्रसाईले चाहिँ राजा बोकेर हिँडेको छ भन्ने सम्मको ब्लेम आरोप तपाईँमाथि लगाए।
त्यो डाकाको के कुरा गर्नु, जसको आफ्नो नेपालको नागरिकता छैन, टिबेटियन होइन त्यो, त्यो डाकै हो त।
आङ्काजी डाका हो
अनि त्यहाँबाट गोरुको मासु यति खान्छु उति खान्छु, खाएका छन् त, गोरुको मासु खाएका छन्, कुकुरको मासु पनि खान पाइन्छ, खाऊ न।
होइन, मलमूत्र नै खाए पनि कसैले रोक्नेवाला छैन।
गुने खाँदा पनि कसले रोकेको छ बाङ्गाजीलाई? खा न, गुने खा होइन। आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर, सालनाल जम्मै खा भाङ्काजी।
साल नाल
तर किन सुनाउँछस् म गोरुको मासु मिठो हुन्छ पुष्ट हुन्छ भनेर? तँभन्दा त मैले त्यसलाई त तँ नै भन्छु, त्यसले मलाई पनि तँ नै भनेको छ कि त्यो त मेरो चौकीदार यहाँ घरमा अब धेरै स्ट्यान्डर्ड मान्छेले चौकीदार भुइँ पुस्ने पनि राख्दिनँ।
राख्नुहुन्न, राख्नुहुन्न चौकीदार,
त्यो मलाई के हैसियतको मान्छे हो छ, त्यही हो बोल्ने तरिका।
त्यति पनि योग्यता रहन्छ तिनको।
मसँग धेर खोज्दैछ कि
10 किलोको नेलकडी लिएर आएर घरमा ल्याएर लगाउँछु।
त्यसको आमाले जन्माएको रहेछ र एउटै बाउको सन्तान रहेछ भने नि त्यो लिएर आओस् न, एउटै बाउको सन्तान रहेछ भने ल त्यसलाई त्यो पनि च्यालेन्ज भयो। त्यो को हो त्यो भन्ने मलाई 10 करोडको कि एउटै बाउको सन्तान रहेछ, त्यसकी आमा पवित्र रहेछ भने जन्माएको रहेछ भने यो मैले तलै उत्रेर बोलेँ होइन, यो पुर्याइदिँदा हुन्छ, नेलकडी लगाएर आउनलाई ल लगाओस् त।
होइन दुर्गाजी, अब आङ्काजी पनि वृद्ध नै छन् देख्दा। अर्को व्यक्ति पनि हुनुहुन्थ्यो जो वृद्धै व्यक्ति बोल्नु भएको थियो
पैसा उठाउने म हुँ भनेर।
पहिले उठायो होला उसले, पैसा उठायो होला, उसलाई पुलिसले त्यहाँ पस्न दिएनछन्। पहिला मसँग राम्रै बोलेको थियो, पुलिस त्यहाँ फेरि एयरपोर्टमा अलिकति के गर्दैछन् पुलिसहरूले, म बोलेको ठाउँमा अब एउटा मान्छेको अब चिनेको अनुहार मलाई अब अर्कै गर्छन्, अब उसलाई चिन्दैनन् त ठेल्दैछन् पुलिसले, पुलिसले ठेल्ने भनेर चित्त दुखाएको छ।
ए अँ
मैले त ठेल्न लगाएको होइन नि त,
होइन नि,
होइन।
पुलिसहरूले ठेले।
अनि
त्यहाँ पुलिसहरूले मलाई सलोट गरे, उसलाई गरेनन् भनेर ऊ रिसाएको क्या।
अँ
मैले पैसा उठाएको भनेकै छैन, मैले उठाएको होइन, मैले पहल गरिदिएको,
छैन, अनि हो
होइन, झाँसीकी रानीलाई गर्ने सम्मान र कार्किनी कान्छीलाई गर्ने सम्मान त फरक हुन्छ।
यसमा मैले के गल्ती गरेँ? फरक हुन्छ
होइन, तपाईँ बोल्दैको कारणले गर्दा पैसा उठ्या हो, यो त घाम जस्तो छर्लङ्गै छ त।
हो। अनि त्यहाँबाट अनि यो मैले के गल्ती गरेको छु?
अनि
अनि उसको नाम आएन अरे, उसलाई लाज लाग्यो अरे, ऊ त लाज लाग्यो भने फेरि उठाउनु नि, अरू छ नि त अप्ठ्यारोमा पऱ्यो छैनन्।
अँ हो हो हो
होइन, यो वृद्ध अवस्थामा अर्कालाई तथा नाम मुख छाडेर यो सहयोग गर्नेहरूको मन पनि भाँच्ने गरी यी बोल्ने पात्रहरू चाहिँ साँच्चीकै दुष्ट पात्र हुन् त।
अनि त्यहाँबाट हेत्तेरिका यी सबै भणुवा हुन्, कस्ता मान्छेले गरेको थिए त्यहाँ तपाईँले हेर्नु हुँदैन त्यहाँ। त्यो कस्तो छ एउटा, त्यो अर्को जगल्टे, नाम नल्याउ, भणुवा।
होइन, नाम नलिउ, तिनको नाम लियो भने त मुख खुला गर्नुपर्छ।
सांप के बच्चे के साथ कभी प्यार न करना और हजारौं कसम खाए थे भी रन्डियर भणुएका कभी विश्वास न करना भन्छ क्या, त्यस्ता मान्छेले त्यहाँ गरेका थिए। कुरो बुझ्नु भएन? ल यो हाल्दैन
जसले सोधेको प्रश्नको जवाब दिन पनि के जवाब दिनु त्यस्तालाई?
तेरिका, त्यो मान्छेको भाँडै होइन नि, मान्छे हुन् तिनीहरू। माथि पशुपतितिर कता गाँजा खाएर कुदिएका छन्, अर्काको खेदो गरेर कुदिएका छन्। अनि 10,000 दियो भने देखाउँदै दिएको हुन्छ गनेर गनेर।
अब यस्ताको कुरो के गर्नु
अब यो सबै कुरा गरेर भइसके पछाडि तपाईँले सम्भवतः ब्रस गर्नुहुन्छ,
होइन। अब म एक्सर्साइज गरेर चाहिँ ब्रस गर्छु।
किनभने यिनी पात्रहरूको नाम।
तेरिका यिनीहरूको मलाई नाम पनि लिनु थिएन, मैले बिर्सेको मान्छे होइन। सोसियल मिडियामा उनीहरूलाई नै गाली गरेका छन्, जसरी होस् मान्छे आउनु थियो।
सोसल मिडियामा त यस्तो छ उनीहरूको।
बेइज्जत
अब यसले चाहिँ मूलभूत एउटा गम्भीर प्रश्न, जस्तो सहयोगी मन भएका मान्छेहरूको त केही दोष छैन नि।
अब गर्दैनन् नि मान्छेले, किन सहयोग गर्छन्? मैले आज यहाँ हस्पिटलमा दुईजनालाई भन्ने त, मैले तपाईँहरूलाई किन सहयोग गर्नु, किन गर्नु सहयोग, जानुहोस् तपाईँहरू, किन सहयोग गर्नु भनेर पठाइदिएँ। एउटा दुबईमा अप्ठ्यारो परेर आएको रहेछ, एउटा चाहिँ नि ऊ भएको रहेछ यो साउदीमा, जानुहोस् तपाईँहरू उहीँ माथि गएर त्यही भाङ्काजीहरू त्यही माथि गएर त्यही हिजो पत्रकार सम्मेलन गर्ने त्यहाँ डाका भँडुवाहरू छन्, तिनीहरूलाई चाहिँ गएर भेट्नुहोस् भन्ने।
अब त्यसो भए सहयोगी मनहरू भाँचिने तपाईँ मात्र होइन, इभन अरूको पनि भाँचिने भयो यसले।
होइन, मैले अहिले प्रोसेस गरिरहेको छु, अमरबहादुर बमको लागि 27 लाख रुपियाँ पैसा पठाइरहेको छु आफै, होइन, कोसिस गरिरहेको छु, होइन, सबैजना लागिरहेको छौँ, आफ्नो पैसा पठाइरहेको छु।
अमर बमको लागि चाहिँ 27 लाख तपाईँले आफ्नै पैसा पठायो।
तेरिका दुर्गा माताको कसम आफ्नै पैसा पठाएको, तपाईँले भीम मल्ललाई सोध्नुहोस्, आफ्नै पैसा मैले पठाएको 27 लाख रुपियाँ पैसा,
27 लाख रुपियाँ
तर यी अहिले आएका दुईटा केटाहरूको लागि 27 कौडी पनि हाल्नु भएको छैन तपाईँ।
मैले 27 पैसा पनि हालिनँ, तर सहयोग गरेँ, त्यति हो
हाल्नु भएको
तपाईँको व्यक्तित्वलाई चाहिँ तपाईँले मार्केटिङ गरेर तपाईँले सहयोगको लागि अपिल गर्नुभयो,
अपिल गरेको। र आज मैले जुन कुरो तल उत्रेर बोलेको छु यसमा सबैसँग क्षमा माग्छु सुन्नेहरूसँग। दुर्गा प्रसाईले किन यस्तो बोलो भन्छन्, मान्छे बौलाउँछ क्या कहिले कहिले राम्रो काम गर्दाखेरि ऊ गर्दाखेरि, त्यो बोलेकोमा त्यो भाव आवेगमा बोलेको हो। त्यसले गर्दाखेरि सम्पूर्णले के बुझ्नु हो भनेदेखि विदेशमा बस्ने नेपालीको हालत विदेशमै बस्नेलाई थाहा छ। र एकजना त्यो ईशा गुरुङलाई यिनीहरूले चाहिँ दबाब दिएर हटाउन लगाएछन्। ती ईशा बहिनीलाई हिजो एकजनाले गाली गर्दै गरेको देखेको थिएँ, हेम थापा भन्ने ती मान्छे मेरोमा आएका थिए यहाँ। अनि मैले अब राम्रैसँगले उ गरेँ, म त भ्याउँदिनँ। अनि उहाँले धेरै सम्मान खोजेको रहेछ, फेरि उनले पनि मलाई सुने भने उ गर्छन्। मेरोमा आउनु भएको थियो, मैले राम्रै गरेर फोटोसोटो खिच्नुभयो जानुभयो होइन। पछाडि गएर उहाँले चित्त दुखाएको रहेछ, अहिले चित्त दुखाएको रहेछ।
ए
अब उहाँले कहिले रवि लामिछानेलाई पनि उ गर्नुहुन्छ, हुन त मैले पनि गर्छु रवि लामिछानेजीलाई, तर उहाँको र रवि लामिछानेजीको के छ मलाई थाहा छैन। म आफू ट्याक्सी चलाएर भए पनि मैले 25 करोड दिइसकेँ भन्नुहुन्छ होइन, ठिक छ उहाँले दिनुभयो होला। ईशा गुरुङमाथि उहाँ खनिराख्नु भएको थियो होइन, ईशा गुरुङ पनि एउटा होइन समाजसेवा गरिराख्नु भएको छ होइन, सामाजिक ऊ हो।
सामाजिक व्यक्तित्व।
उहाँले एउटा चाहिँ मेरो पोस्ट गर्नुभएको रहेछ।
हो हो
तर ईशा गुरुङलाई के भन्छु भने मेरो फोन नम्बर उहाँले मसँग एकपल्ट कुरा गर्नुहोस्, तपाईँले दुर्गा प्रसाई जतिको पवित्र मान्छे यो धरतीमा पाउनु हुँदैन, ईशा गुरुङजीलाई भनिदिन्छु म।
हो।
र तपाईँले त्यो फेसबुकबाट त्यो स्ट्याटस हटाउनु भयो नि, तपाईँले हार्नुभयो जीवनमा, जीवनमा ठुलो अपराध गर्नुभयो त्यो फेसबुकको स्ट्याटस कि त लेख्नै हुँदैन थियो।
कि त स्ट्याटस लेख्नै हुन्न थियो।
र मेरो पछाडि हिँड्ने मान्छेले मेरो ब्याकग्राउन्ड बुझ अनि हिँड, नभए नहिँड्नु भन्छु म।
हो हो
कुरा बुझ्नु भएन? मेरो ब्याकग्राउन्ड बुझ हो कि होइन,
बडो गम्भीर गम्भीर कुरा गर्नु
हो
अनि मात्रै हिँड। म नक्कली मान्छे हो भने मेरो कामै नगर।
हो।
ल
भनेपछि हेमले ईशा गुरुङलाई गाली गर्नुको कारण भनेको तपाईँप्रतिको रिस साधेको हो। त्यसो भए
खोइ के हो थाहा छैन, तर उ गरिरहेको छ होइन। त्यसले गर्दाखेरि म हेम थापालाई पनि के भन्छु भने तपाईँ उहाँ बसेर सोसियल मिडियामा फेसबुकमा मुख छाडेर अमेरिकामा बसेर आउनुहोस् न, नेपालमा गरौँ।
नेपालको माया भए नेपालमै आएर काम गरे भइहाल्यो।
नेपालको माया भए नेपालमै आउनुहोस् न, लङ्का सुन्छ कान मेरो बुचै। अमेरिकामा बसेर अनि त्यहाँबाट यहाँ मैले यति पठाइदिएँ उति पठाइदिएँ, एयरपोर्टमा पैसा बाँड्नुहुन्छ होइन, ठिक छ त्यो गर्नुहोस्, राम्रो कुरा हो। तर तपाईँले
उहाँ सहयोग गर्नुभयो, सहयोग गर्नुभयो, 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 तर कतै पनि नाम आएन, चर्चित हुनु भएन। अब अर्काले गाली गरेर चर्चा आइन रहेछ भन्ने थाहा पाएर अर्काले गाली गर्दै हुनुहुन्छ क्या उहाँले।
त्यो बेकारको कुरो हो नि त। त्यही भएर हेमराज थापाजीलाई मसँग पनि चित्त दुखाउनुहुन्थ्यो अरे। म उहाँलाई पनि के भन्छु भने तपाईँ आउनुहोस् एकपल्ट हेमराजजी, बसौँ कुरा गरौँ। तपाईँलाई चित्त बुझेको छैन भने केमा चित्त बुझेको छैन, आउनुहोस्। तर तपाईँले सोसियल मिडियामा गाली गरेर तपाईँलाई पनि नराम्रो भन्छ, मलाई चाहिँ नराम्रो लाग्यो क्या, सकिँदैन।
हुन त सबैलाई खुसी बनाउन त सकिँदैन नि।
ल
अहिले अब यो राजनीतिक पेरिफेरीमा कुरा
अहिले राजनीतिक पेरिफेरीमा छोडिदिउँ, यही विषयमा मात्रै कुरा एकीकृत गर्नु।
यति विषयमा।
ल।